सबैजनालाई आजको यस भिडियोमा हामी लोक सेवा आयोगमा सोधिने विभिन्न प्रश्न उत्तरहरूको बारेमा छलफल गर्नेछौँ। आजको यस भिडियोमा हामी लगभग लगभग 20वटा प्रश्न उत्तरहरूको बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम हामीसँग रहेको छ पहिलो प्रश्न, 48औं कोपा अमेरिका फुटबल 2024को फेयर प्ले अवार्ड प्राप्त गर्ने देश कुन हो? कोपा अमेरिका भनेको कस्तो हो भने साथीहरू, यो चाहिँ ल्याटिन अमेरिकातिर चाहिँ हुने गर्छ, जसमा चाहिँ कोलम्बिया, अर्जेन्टिना, उरुग्वे, ब्राजिल जस्ता देशहरू चाहिँ समावेश। कोपा अमेरिका भने साउथ अमेरिकातिर हुनेलाई चाहिँ हामी कोपा अमेरिका भन्छौँ। कोलम्बिया, अर्जेन्टिना, क्यानाडा, उरुग्वे रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? कोलम्बिया रहेको छ। कोलम्बियाले चाहिँ उत्कृष्ट खेल प्रदर्शन गरेर यो चाहिँ फेयर प्ले अवार्ड जितेको थियो। त्यसै गरी 47औं अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले प्राप्त गरेको इलेक्ट्रोल मत कति थियो? 438, 270, 538, 312 रहेको छ। यसको सही उत्तर कति हो साथीहरू? 312 रहेको छ। उनले चाहिँ आफ्नो निकटतम प्रतिद्वन्द्वी हाम्रो कमला ह्यारिसलाई चाहिँ पराजित गरेको, हाम्रो भन्दा चाहिँ फेरि इन्डियाको कमला ह्यारिसलाई, इन्डिया नेटिभ ओरिजिन भएको होइन, अनि ऊ अमेरिका बसिरहेको नागरिकता भएको मान्छेले चाहिँ पाएको होइन। एसिया कप T20 क्रिकेट 2025को विजेता राष्ट्र कुन हो त साथीहरू? विजेता राष्ट्र भारत हो। भारतले चाहिँ यो जितेको थियो। पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश। यो चाहिँ हामी अप्सन चुजहरू तपाईँहरूले पनि कमेन्ट गर्नु है। अनि सिलाम सकमा कुन जातिसँग सम्बन्धित छ? यो चाहिँ हिजो बालेन शाहले पनि यही लगाएको थिए होइन। यस्तोमा तपाईँको अब प्रतिनिधित्व गर्नलाई राई, लिम्बू, नेवार, तामाङ भनेको छ। सही उत्तर के हो त? लिम्बू रहेको छ। यो चाहिँ लिम्बू समुदायको एक सांस्कृतिक प्रतीक र गहना हो, जसले चाहिँ सुरक्षाको सङ्केत गर्छ। त्यसै गरी हाल राष्ट्रिय गौरवको आयोजनाहरूको सङ्ख्या कति रहेको छ भनेको छ। राष्ट्रिय गौरव आयोजनाहरूको सङ्ख्या 24, 25, 26, 27, सही उत्तर 27। नेपाल सरकारले हालसम्म विभिन्न 27वटा ठुला आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा चाहिँ सूचीकृत गरेको छ। सातौँ राष्ट्रिय कृषि गणना 2078 अनुसार धान खेती सबैभन्दा बढी गरिने जिल्ला कुन हो त साथीहरू? झापा, सर्लाही, मोरङ, सिराहा। सही उत्तर के हो त साथीहरू? मोरङ रहेको छ। मोरङमा चाहिँ सबैभन्दा बढी हुन्छ। अनि आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको ग्रामीण क्षेत्रको निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ? 20.27, 17.4, 28, 24.66 रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? 24.66 रहेको छ। त्यसै गरी टिकटकको मुख्यालय कुन देशमा रहेको छ? भारत, चीन, अमेरिका, थाइल्यान्ड। टिकटकको प्यारेन्ट कम्पनी के हो त साथीहरू? बाइट डान्स हो होइन। यो चाहिँ संसारकै सबैभन्दा बढी भ्यालुएसन भएको अन्तर्गत पर्ने एउटा प्राइभेट कम्पनी हो, जसमा चाहिँ स्पेस एक्स अनि च्याट जिपिटी बनाउने कम्पनी ओपन एआई, त्यस पछाडि सायद मलाई लाग्छ एन्ट्रोपिक पनि होइन, यो एन्ट्रोपिक क्लाउडी एआई, अनि त्यस पछाडि यो बाइट डान्स, टिकटकको प्यारेन्ट कम्पनी बाइट डान्स चाहिँ सबैभन्दा बढी भ्यालुएसन भएको कम्पनी। बाइट डान्स भन्थेँ नि मैले, प्यारेन्ट कम्पनी, मातृ कम्पनीलाई हामी प्यारेन्ट कम्पनी भन्छौँ। त्यसै गरी एनपिएल 2024मा फेयर प्ले अवार्ड कुन टिमले प्राप्त गरेको थियो भनेको छ। यसमा चाहिँ फेयर प्ले अवार्ड कुन टिमले पायो? लुम्बिनी लायन्सले। लुम्बिनी लायन्स अनुशासित खेलको लागि चाहिँ फेयर प्ले अवार्ड पायो। अनि रेडियो नेपालले हाल कति भाषामा चाहिँ समाचार प्रकाशित गर्छ भनेको छ। रेडियो नेपालले हालसम्म 25वटा भाषामा चाहिँ समाचार प्रकाशन गर्दै आइरहेको छ होइन। अनि अर्को रहेको छ हाम्रो रामसार कन्भेन्सन चाहिँ केसँग सम्बन्धित छ? रामसार भन्दा बित्तिकै त के हो त? सिमसार हो होइन। जलवायु परिवर्तन, वातावरण संरक्षण, सिमसार क्षेत्रको संरक्षण हो। यो चाहिँ फेब्रुअरी 2, 1971 इरानको रामसारमा भएको यो सन्धि विश्वभर चाहिँ वेटल्यान्ड होइन, वेटल्यान्ड भनेको के हो भने पानी बढी भएको जमिन जस्तोमा होइन। नेपालको जिउँदो सिंह, the living lion of Nepal भनेर चाहिँ हामी कसलाई चिन्छौँ? बलभद्र कुँवर, अमरसिंह थापा, जङ्गबहादुर राणा, मातवीर सिंह थापा रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? अमरसिंह थापा रहेको छ। त्यसै गरी ब्ल्याक होल सम्बन्धी रहस्य पत्ता लगाउने वैज्ञानिक के हो त? स्टेफन हकिङ हो। यो सबैजनालाई थाहा छ होइन। The Brief History of Time पनि सायद यिनले नै लेखेको हुन् होइन। पोलिटिक्सका लेखक को हुन् भनेको छ। कौटिल्य, कन्फ्युसियस, कार्ल मार्क्स, अरस्टु रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? अरस्टु चाहिँ यसको सही उत्तर रहेको छ। एरिस्टोटल होइन, ग्रिक दार्शनिक एरिस्टोटल। एरिस्टोटल चाहिँ तपाईँको अलेक्जेन्डर द ग्रेटको पनि गुरु थिए होइन। अलेक्जेन्डर द ग्रेटलाई पनि शिक्षा दिने चाहिँ यिनी थिए। द पोलिटिक्स मार्फत चाहिँ राजनीतिक शास्त्रको पिता मानिन्छ नि। ट्रान्सप्यारेन्सी इन्टरनेसनल टिआईको प्रधान कार्यालय कुन देशमा रहेको छ? फ्रान्स, जर्मनी, इटाली, स्विज। यसको सही उत्तर कहाँ हो त साथीहरू? जर्मनी चाहिँ हो। अनि भ्रष्टाचार विरुद्ध काम गर्ने यो संस्थाको मुख्यालय जर्मनीको बर्लिनमा रहेको छ। अनि त्यसै गरी इन्सुलिन कुन विषयसँग चाहिँ सम्बन्धित रहेको छ भनेको छ। इन्सुलिन भने कुन विषय? रुगाखोकी, क्षयरोग, मधुमेह, ल्युकेमिया रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? मधुमेह यानि कि सुगर होइन। अनि रामेछापको ठोसे कुन खनिज पदार्थको लागि चाहिँ प्रसिद्ध रहेको छ भनेको छ। रामेछापको ठोसे फलामको लागि चाहिँ प्रसिद्ध। रगतमा चिनीको मात्रा नियन्त्रण गर्न चाहिने हर्मोन इन्सुलिनको अभावमा चाहिँ मधुमेह यानि कि डायबिटिज लाग्छ। रामेछापको ठोसे क्षेत्र चाहिँ फलाम खानीका लागि प्रसिद्ध रहेको छ। अनि वर्षा र दयाको देवता भनेर कसलाई चिनिन्छ? पशुपतिनाथ, हलेसी महादेव, स्वयम्भूनाथ अनि मच्छिन्द्रनाथ रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? मच्छिन्द्रनाथ होइन। काठमाडौँ उपत्यकामा चाहिँ रातो र सेतो मच्छिन्द्रनाथको नाथलाई चाहिँ वर्षा र सहकालको देवताको रूपमा चिनिन्छ। नेपालको सबैभन्दा पुरानो लिपि के हो? बराही, देवनागरी, पाली अनि रञ्जना भनेको छ। यसको सही उत्तर के हो त? ब्राही लिपि हो। देवनागरिक लिपि भने चाहिँ हामीले लेखिने चाहिँ लिपिलाई देवनागरिक भन्छ। पाली भने ऊ लिपिलाई हो जस्तो लाग्छ। यो गौतम बुद्धको पालामा लेखिने लिपि हो होइन। अनि रञ्जना लिपि भने नेपाल भाषामा लेखिने हो। बराही लिपि चाहिँ नेपाल र दक्षिण एसियाको सबैभन्दा प्राचीन लिपि हो भनेको छ। अनि त्यसै गरी नेपाल ओलम्पिक खेलमा पहिलोपटक कहिले सहभागी भएको थियो भनेको छ। यो नेपाल कहिले भएको थियो? 1961, 1962, 1963, 1964। यस सही उत्तर के हो त साथीहरू? 1964 रहेको छ। अब यस पछाडि हामी आज चाहिँ सेट 5 र 6 चाहिँ एकै दिनमा हेर्नेछौँ। नेपालले चाहिँ सन् 1964मा जापानको टोकियोमा भएको ओलम्पिकमा चाहिँ पहिलो पटक भाग लिएको थियो भनेको छ। ल त साथीहरू, अब फिडब्याकहरू दिँदै जानु होला, म भिडियो राख्दै जान्छु है त। हस्, धन्यवाद।